मुसुङ र बागलुङको काठेखोला गाउँपालिकाको ओखले सिमानामा रहेको बेलढुङ्गाबाट हिम श्रृङ्खला धौलागिरी क्षेत्रका बस्ती एवं प्राकृतिक भू बनोटलाई एकै ठाउँबाट अवलोकन गर्न सकिन्छ। समुद्री सतहदेखि 3000 मिटर उचाइमा रहेको बेल आकारको प्राकृतिक भ्यू टावरबाट धौलागिरी र अन्नपूर्ण क्षेत्रका आधा दर्जन बढी हिम श्रृङ्खलालाई अवलोकन गर्न सकिन्छ।
यो प्राकृतिक हिसाबले पनि यो उच्च स्थानमा रहेको छ, जुन पर्यटकीय हिसाबले एकदमै राम्रो सम्भावना बोकेको ठाउँ हो। तर पनि प्रचार प्रसारको कमीले गर्दाखेरि यो ठाउँ ओझेल परेको हामी महसुस गर्न सक्छौँ। देख्नुभएको छ यी कुराहरू। अनि यो ठाउँबाट तपाईँको 8वटा जिल्लाका सिमानाहरू हामीले पत्ता लगाउन सक्छौँ, देख्न सक्छौँ, होइन? यो छ। यसबाट हामीले म्याग्दीका प्राय 40 गाविस, 41 गाविसका सबै ठाउँहरू, सिमानाहरू देख्न सकिन्छ।
हिम श्रृङ्खलासँगै सूर्योदयको समेत अवलोकन गर्न सकिने यो क्षेत्र सम्भावनायुक्त रहे पनि सुनसान छ। बेलढुङ्गादेखि केही तल धार्मिक स्थल स्वर्गाश्रम समेत रहेको छ। आठवटा जिल्लाका कुनै न कुनै भूभागलाई यहाँबाट देख्न त सकिन्छ, तर पूर्वाधारको समेत अभाव हुँदा समस्या छ।
यो स्वर्गाश्रम धेरै पुरानो यो धार्मिक स्थल तथा पर्यटकीय क्षेत्र हो र यहाँ चाहिँ धेरै तपस्वीहरू चाहिँ आएर पहिला तपस्या गर्ने ठाउँ र यहाँ आइसकेपछि कालीगण्डकी, हिमशिखर र मुक्तिनाथको पनि दर्शन हुने र पाँचवटा स्थलहरूको दर्शन स्वतः हुने र यहाँ आएपछि सप्तऋषि डाँडाहरू छन्, सातवटा डाँडाहरू, यी डाँडाहरूको महत्त्व र चाहिँ बेलढुङ्गा अत्यन्तै माथि रहेको हुनाले यसको अत्यन्तै महत्त्व छ।
बेनीदेखि भकिमली हुँदै मुसुङसम्म करिब 1.5 घण्टा गाडीमा जान सकिन्छ। यसपछि भने देउरालीसम्म घोडेटो बाटो भए पनि देउरालीपछि बेलढुङ्गासम्म पदमार्गकै अभाव छ। फागुन चैतमा वरपरका पाखामा फुल्ने लाली गुराँसले सिगारिने यस क्षेत्रको पर्यटन विकासका लागि स्थानीय युवाहरूको पहलमा गन्तव्य बेलढुङ्गा अभियान सञ्चालन गर्ने तयारी भएको छ।
यसलाई हामी माथि स्वर्गाश्रम छ डाँडा, हामी स्वर्गाश्रम भन्छौँ त्यसलाई। यहाँदेखि चाहिँ यो स्वर्गाश्रम आफैमा धार्मिक नाम भएको हुनाले यहाँ ऋषि तपस्या गर्न आएको भन्ने छ। त्यो भएको हुनाले यो माथि डाँडालाई हामीले चाहिँ धार्मिक रूपमा र चाहिँ यहाँको प्राकृतिक सौन्दर्यताको जुन छता छ त्यसलाई पनि हामी सँगसँगै लगियो भने यसलाई धार्मिक पर्यटन र प्राकृतिक पर्यटनलाई सँगसँगै हामीले लगेर जान सकियो भने यसको सम्भावना राम्रो छ।
बेलढुङ्गा र सँगै रहेको धार्मिक महत्त्वको स्वर्गाश्रम क्षेत्रलाई एकीकृत रूपमा प्रचार प्रसार र पूर्वाधार निर्माण गर्न सकेमा यस क्षेत्रका बासिन्दाले पर्यटक भित्र्याएरै आफ्नो ठाउँको विकास गर्न सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।